आइफोन 16 प्रो म्याक्स चाहियो भने तपाईँले GMS स्टोरको कोलम्बो मार्केटमा आउनु होला। यहाँ राखिएको छ है त, यहाँ आएर चेक गर्न सक्नुहुन्छ। यो कोलम्बोको यो राउन्डको, सरी राउन्ड छ नि, त्यसकै मुनिपट्टि है, यहाँ चाहिँ आएर चेक गर्न सक्नुहुन्छ। ल आइफोन 16 आइसकेको छ है एप्पल स्टोरमा चाहिँ, यो चाहिँ कोलम्बोमा। यसको फिचरहरू त खासै चेन्ज त देखिनँ मैले, अलिकति यो साइडबाट चाहिँ क्यामेराहरू यो साइडबाट चलाउनु अलिकति चेन्जेस देखेँ, तर खासै चेन्जेस देखिनँ मैले है। जस्तै अब यो खिच्नु पऱ्यो भने हामीले यो साइडबाट क्यामेराको जुमहरू गर्न सकिने रहेछ कि यहाँबाट यो साइडबाट, यति मात्रै फरक। प्राइस पनि उस्तै छ। 15 र 16को प्राइस 256 जिबीको 1499, झन्डै 1500, अनि 512 जिबीको 1750 भनौँ न। मैले पनि यतिमै किनेको आइफोन 15 प्रो म्याक्स। अनि 1 टेराबाइटको 1900, 2000 भनौँ न, सेम प्राइस छ। अलिकति फिचर यो मात्रै चेन्ज भएर आएको छ, मलाई यो मात्रै अलिकति चेन्ज लाग्यो। क्यामेराको क्वालिटीहरू उस्तै छ। जस्तै मेरो फोटो खिच्नु पऱ्यो भने भिडियो है, भिडियो 4K नै हो, सेमै छ। ल एप्पल स्टोरमा चाहिँ आइसकेको छ है, आएर चेक गर्न सक्नुहुन्छ। ल यो हो, कलर चाहिँ तपाईँको एउटा गोल्डन, ब्ल्याक र प्लाटिनियम सिल्भर कलरमा छ तिनवटा। आएर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, आइसकेको छ एप्पल स्टोरमा चाहिँ है त। फेरि सिटिडीले के घरमा छोडिदिइराख्यो, मेरो टिआरसी रिन्यू गर्नु दिएको मेमा कि टिआरसीको आयो कि के को थाहा भएन। हिजो 19 तारिक भनेपछि हिजो आएर छोडिदिएको रहेछ सिटिडीले। म अब सिटिडी जाँदैछु फेरि, बेनफिका पुग्नुपर्छ। म गाडी चढेर जान्छु है त। के छ कार्डहरू के आउनु थाल्यो कि, कार्ड आयो भने त बवाल हुन्छ, फेरि घुम्नेको लागि बाटो खुल्यो है। म गाडीमा जान्छु, म पर सिटिडी पुगेर तपाईँलाई देखाउँछु है। पोर्चुगलमा यति बेला तसनस पार्दै सबैलाई, न टिआरसी दिन्छ न रिन्यू गरेको कार्डहरू चाँडो पठाइदिन्छ, न पासपोर्ट दिन्छ, न त कागजी प्रक्रियामा सहज बनाउँछ। धेरै समस्या बनाएको छ यति बेला। धेरैले सोध्नुहुन्छ पोर्चुगलको विषयमा, तर पोर्चुगलको पेपर बनाइसकेपछि चाहिँ फेरि लाइफ चाहिँ फरक प्रकारको हुन्छ, बिन्दास हुन्छ, बाटो खुल्छ। टिआरसी बन्यो भने जता पनि जानु पायो, घुम्नु पायो, इन्जोय गर्न पायो, घरतिर जान पायो, सबै खुल्छ है। पहिले बनाउन चाहिँ गाह्रो, बनिसकेपछि फेरि आफ्नो फ्यामिलीहरू पनि सबै यहाँ तान्न सकिन्छ, बाबुआमालाई, आफ्नो बालबच्चा, श्रीमती जो कोहीलाई पनि तान्न सकिन्छ। फेरि त्यो फ्यामिलीको डेट खोल्दै खोल्दैन यार। यहाँ भएको भने पनि 4 लाख पेन्डिङमा छ केसहरू, त्यो 4 लाखलाई त कसरी फिङ्गर गराउने, कसरी चाहिँ बाटो दिने भनेर एकदम दोधारमा छ। काम त गरिरहेको छ, अब फिङ्गर हान्नेको पनि कार्ड कहिले दिने हो थाहा छैन है, फिक्सै छैन। फिङ्गर त हनाउँदैछ। 4 लाखलाई चाहिँ 2025को जुनसम्ममा चाहिँ सिद्धाउने भनेको छ। Let's see. मेरो गाडी जान आँट्यो, म गाडीमा गइहाल्छु। यो जान्छ होला बेनफिका। Let's see. Bom dia, vai ser Benfica? Ok.
Para a estação de Benfica?
Sim.
Passa lá, mas vai dar uma volta grande.
Aham.
É mais rápida a 701, A 71 bairro e a 29.
701? Tá ali? 29.
É, sou mais rápido. Este ainda vai dar uma volta grande.
Ah, ok.
Ok?
Tá bom. ल यो गाडी चाहिँ दह्रो घुमेर जान्छ अरे। 778 यो पनि जान्छ, तर यो गाडी आएकै छैन यहाँको है। म माथि जान्छु एकचोटि। ल 729मा म गएँ, 729मा जाँदो रहेछ यो बेनफिका। Bom dia. ल मेरो स्टेसन चाहिँ आउनु आँट्यो। स्टेसन आउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ क्लिक गऱ्यौँ भने पर स्टप गरेर बल्छ, यो क्लिक जान्छ अन्त रोकिदिन्छ। अब स्टेसन चाहिँ पुग्न आँट्यो भने त्यो क्लिक गरिदिने भइहाल्छ है। सजिलो छ यहाँ, सिस्टमहरू दामी बनाइदिएको छ।
पोर्चुगिजमा पनि स्टपलाई चाहिँ स्टप भन्छ है। वाइफाई यहाँ राखिदिएको चाहिँ वाइफाई फ्री छ, प्रब्लम हुन्न गाडीतिर, जता पायो त्यतै वाइफाई हुन्छ, मजा आउँछ। ल बुढो बुढाहरूलाई पनि सिस्टम बनाइदियो हुन्छ अलिकति, उनीहरूलाई चाहिँ फ्री। मेरो स्टप आउनु यहाँ क्लिक गरिदिने, पर रातो बल्छ है। अब यसले रोक्छ यहाँ, म यहीँ उत्रिन्छु। उत्रिने यताबाट जानु मिल्दैन, अगाडिबाट पछाडिबाट जानुपर्छ। This way. बुढा पनि निस्क्यो, म पनि निस्केँ। अब म सिटिटी पुग्छु है त। त्यहाँ के आएको रहेछ सिटिटीमा, त्यसपछि हेरौँला। बा काँडाको कि काँडाको भने त दामी हुन्छ। घुम्ने जाने बाटो खुल्यो, फेरि हिँडिन्छ युरोप टुरतिर है। यो चर्च हो, यतातिर चर्च अरे, जताततै चर्च नै चर्च हुन्छ। बुढाबुढीहरू हिँड्छ, वाकिङ गर्छ, शीतल छ। अब जाडो महिना पस्नु लाग्यो। यो बेनिफिका एरियातिर चाहिँ पुरानो बस्ती हो क्या, त्यही भएर परको स्टेडियम अस्ति तपाईँलाई मैले फुटबल खेलेको देखाएँ, रोनाल्डोहरू खेलेको देखाएँ नि, त्यो चाहिँ अलिक पर म बस्ने एरियामा अलिकति नयाँ ठाउँतिर छ र अलिकति मजाको छ। यतातिर चाहिँ पुरानो बस्ती है। यो हाम्रो चाहिँ काठमाडौँको यो भक्तपुर, तपाईँको यो के भन्छ असन बजार जस्तो ठाउँहरू हो कि यो चाहिँ पहिले बनाएको घरहरू जस्तो छ त्यस्तै छ। यो सिटिटी पनि आएको आएको भयो। म अस्ति मोबाइल लिन आएको थिएँ, जुन त्यो बिग्रेकै मोबाइलले मैले यो आइफोन 14 प्रो म्याक्सले खिच्दैछु है। यो सिटिटी यसले नै सामान त बोक्छ, लेटरहरू जम्मा पार्सल कहाँ कहाँबाट आउँछ, अनि यसलाई चाहिँ फेरि मान्छेले सरर बाँड्दै हिँड्छ है। आइफोन 14 प्रो म्याक्स अस्ति बनाउनुको लागि लगेको थिएँ मैले, फेरि एप्पल आइडीको पासपोर्ट साथीले भुलेर रहेछ, नेपालमा सुतिसकेको, फेरि एकचोटि भिडियो खिचिदिउँ नि त आइफोन 14 प्रो म्याक्सले भनेर भिडियो कस्तो आउँछ भनेर मैले टेस्टको लागि खिच्दैछु। मेरो सिटिटी चाहिँ ऊ माथि जुम गर्छु है त 14 प्रो म्याक्स। ल यतिसम्म तान्दो रहेछ। 15 जतिको त क्यामेरा छैन रहेछ क्वालिटी, त्यही पनि राम्रै छ। बिचमा स्क्रिन तिरिमिरी तिरिमिरी आइदियो कि है, मजा। सिटिटीले आज पनि फसायो खर्लाप यार। आउँदाखेरि खुसी भएर आयो, टिआरसी आयो होला भनेर खुसी भएर वेट गर्यो। माकुरी के को हुँदो रहेछ यो गामा लाइफको। यो गामा लाइफ भनेको चाहिँ यो ब्याङ्कमा जाँदाखेरि इन्सुरेन्स गराएको थियो कि आफ्नो यो लाइफ धरापमा पर्दाखेरि यो गामा लाइफले चाहिँ ट्रिटमेन्ट गर्ने, त्यो पनि ट्रिटमेन्ट पनि तपाईँको ठुल्ठुलो क्यान्सर लाग्यो, ब्लड क्यान्सर भयो, ठुल्ठुलो मेरुदण्डको समस्या आयो भने त्यस्तोको मात्रै ट्रिटमेन्ट गर्ने। अनि पैसा काटिरहन्थ्यो महिनामा 5 रुपियाँ समथिङ। अब मैले चाहिँ बन्द गरिदिएको थिएँ अनलाइनबाट, त त्यसकै र पैसा पनि तिर्नुपर्ने थियो गामा लाइफको, बन्द गर्ने बेला भएको थिएन मेरो, अनि मैले अनलाइन बन्द गरेको थिएँ। यो बन्द गरेको फाइनल लेटर आएको जस्तो लाग्यो मलाई। गामा लाइफ यस्तो लेटर आएको पनि सिटिटीमा छोडिदिन्छ। घरमा चाहिँ हाम्रो घन्टी घन्टा जस्तो भएको छ कि बिग्रेर बज्दैन। घरमा त घरमै हुन्छ मान्छेहरू, अनि घन्टी घन्टा जस्तो भएपछि नबज्दैपछि दुःख पाइन्छ। जिमबाट सुई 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 जिम गरेर चाँडो चाँडो गरेर म निस्केँ, लास्टमा त फसायो। टिआरसी नआउने भयो जिन्दगीमा यार। मेमा रिन्यू गर्न दिएको, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, सेप्टेम्बर अहिले भनेपछि 5 महिना भइसक्यो आउँदैन यार। मर्नुको जुनी बनायो। यो युरोप टुरहरू गर्नुपर्ने थियो थुप्रै देशहरू है, जानु पाइएन। ल यस्तै हो, कार्डहरू आउनु एकदम समस्या बनाएको छ। यो नयाँहरूलाई त अब झनै झन्झटै छ। र यो 2 वर्ष भइसकेकोहरूको लागि अहिले राधाकृष्णमा मन्दिरमा फिङ्गरहरू त भइरहेको छ। अब कार्डहरू दिनु उनीहरूको पनि एकदम ढिलो गर्छ जस्तो लाग्छ मलाई। दुःखमाथि दुःख बिचराहरू। हामी पनि पहिला त्यस्तै कन्डिसन भएको थियो र अहिले पनि त्यस्तै। र यो अब फाइल लक नगरेकोहरूलाई समस्यामाथि समस्या छ। अब उनीहरूको कहिले पाला आउने हो, फाइल लक गर्नु पाउँदैन। आएको अब बिचराहरू आएको 1 वर्ष भइसक्यो, फाइल लक गर्नु पाएको छैन, झन् लामेर जाने भयो। फाइल लक गर्नु नपाइसकेपछि लामेर जान्छ है। अनि उनीहरूको त कहिले कहिले पालो दिनु त दिला ढिलो चाँडो, तर समय पर्खाउने भयो, मान्छेलाई यहाँ तनावमा पार्ने भयो कि दिमाग ह्याङ बनाउने भयो पोर्चुगल सरकारले।
काम गर्नु गयो चाहिँ नि कार्डले भन्छ, सेप लक गरेको पेपरले भन्छ। अब डिपेन्डेन्टमा आउनेहरूको त डेटहरू सार्दैको सार्दैकै छ यार। फिङ्गर भएको डेट पनि सार्दैन कहाँ पुऱ्याइदियो कि डिपेन्डेन्टमा। डिपेन्डेन्ट भनेको तपाईँको श्रीमान आउनु भएको छ भने श्रीमती आउँछ, श्रीमती पहिला आउनु भएको छ भने श्रीमानहरू ल्याउँछ। त्यस्तो डिपेन्डेन्टलाई पनि फिङ्गर गर्नु दिएको छैन, खत्तमै गर्दै यहाँको सरकारले यार। घरिघरि त रिस उठ्छ। अब अर्काको देशमा आएको हामी, अर्काको देशमा आइसकेपछि अब हामी कराएर हुँदैन, आन्दोलन गरेर हुँदैन। यिनीहरूको नीति नियमहरू के के छ, कसो कसो गर्दैछ है, त्यो चिजहरू हामीले हेर्नुपर्ने हुन्छ। के गर्नु अब, रहर त थिएन नि परदेशी हुनु, बाध्यताले गर्दाखेरि। नेपालको कन्डिसन पनि त्यस्तै छ है। ल यति भन्दै अब म यसलाई चाहिँ छुट्छु। नयाँ नयाँ अपडेटहरू म गराउँदै गर्छु। मेरो भिडियोमा केही न केही चाहिँ तपाईँको नयाँ नयाँ मेसेजहरू चाहिँ मैले दिइरहेको हुन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, सब्सक्राइब गरिदिनु होला। चाँडोभन्दा चाँडो 1 लाखको अपेक्षा गरेको छु कि मैले चाहिँ। अब यहाँ गाडी कुर्नेहरू तलपट्टि चाहिँ लाइन लागेर बस्छ। हाम्रो नेपालमा जस्तो जबरजस्ती गर्दैन कि, जो हिरो, जसको अलिकति मसल ठुलो, जो घमण्ड गर्ने, तिनीहरू चाहिँ अगाडि बस्छ नेपालमा चाहिँ। तर यहाँ त्यस्तो सिस्टम छैन, जो अगाडि आएको छ ऊ अगाडि बस्छ। र प्रेग्नेन्सीहरू बच्चाहरू छ भने प्राथमिकता दिन्छ है, हाम्रो नेपाल जस्तो होइन। ल अहिले छुट्छु। यो बाटोको भिडियोहरू पनि तपाईँले धेरै हेरिसक्नुभयो मेरो है। ल बाई बाई। गामा लाइफले फसायो, स्याड मुडमा आइन्छ जहिले पनि है।